नेपाली काँग्रेसका युवा नेता कल्याण गुरुङले पार्टी सभापति शेरबहादुर देउवा संसदीय दलको नेतामा सर्वसम्मत हुने अवस्था नरहेको दावी गरेका छन्। नेता गुरुङले चुनावी प्रतिस्पर्धा भए प्रकाशमान सिंहलाई संसदीय दलको नेता बनाउन आफूहरू लागि पर्ने स्पष्ट पारे। उनले महामन्त्री शशांक कोइरालालाई सर्वसम्मत संसदीय दलको नेता बनाउन पार्टी सभापति देउवाले पहल गर्नुपर्ने धारणा राखे। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता गुरुङले पार्टी सभापति देउवाले आफ्नो प्रतिष्ठा जोगाउन संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्न नहुने तर्क पनि गरे।
नेपाली काँग्रेसको संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा सर्वसम्मत रूपले संसदीय दलको नेता हुने स्थिति अहिलेको परिस्थितिमा छैन। यदि सर्वसम्मत हुन्छ भने कि त उहाँ आफू बन्नु पर्यो, होइन भने पार्टी सभापतिको हैसियतले उहाँले संसदीय दलको नेता को सर्वसम्मत हुन सक्दछ, कसलाई बनाउँदाखेरि सर्वसम्मत हुन सक्छ, त्यहाँ चाहिँ सर्वसम्मत बनाउने प्रयास गर्नु पर्यो। र हामीले स्पष्ट रूपमा भनेका छौँ कि यदि सर्वसम्मत हुन्छ भने हाम्रो तर्फबाट डाक्टर शशांक कोइराला पार्टीको महामन्त्री हुनुहुन्छ, सर्वसम्मत हुनुहुन्छ भने उहाँलाई संसदीय दलको नेता बनाऊ। चुनाव लड्ने हो भने चुनाव लड्नको निम्ति पूर्व महामन्त्री प्रकाशमान सिंह उहाँ तयार हुनुहुन्छ र संसदीय दलको नेताको लागि प्रकाशमान सिंह चुनाव लड्नुहुन्छ।
काँग्रेस नेता गुरुङले आफ्नो पार्टीले जनादेश अनुसार 5 वर्षसम्म जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्ने समेत बताए।